आज यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई गुड मर्निङ, नमस्कार। आजका प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रा रोटरी क्लबका सम्पूर्ण पास्ट प्रेसिडेन्टहरू अनि अन्य रोटरियन साथीहरू अनि सम्पूर्ण साहित्यिक कविजनहरूलाई आज यो रोटरी क्लबले आयोजना गरेको भ्यालेन्टाइन स्पेसल प्रोग्राममा हार्दिक स्वागत गर्न पाउँदा हामी अति खुसी छौँ। रोटरी क्लबले हरेक वर्ष म चाहिँ रोटरी क्लबमा भएको कारणले एउटा चाहिँ साहित्यिक कार्यक्रम पनि यसमा गरौँ भन्ने हाम्रो रोटरी क्लबसँग चाहिँ प्रस्ताव राखेपछि त्यो रोटरी क्लबबाट पास भइसकेपछि हामीले हरेक वर्ष गर्दै आएका छौँ र योपालि पनि यो भ्यालेन्टाइन विशेष कार्यक्रम गर्ने चाहिँ हामीले जमर्को गरेका छौँ। र आज हामीले धेरै साथीहरूलाई बोलाएका थियौँ र आज यो शुक्रबार अफिसियल डे पऱ्यो र फेरि अर्को 3 बजेपछि राखेको भए धेरै साथीहरू जुट्ने, किन अफिस भ्याएर पनि आउन पाउने हुँदो रहेछ शुक्रबार। तर ठ्याक्कै फेरि 12:30, फेरि आज भोलि चाहिँ रोटरी क्लबको पिकनिक पनि र त्यो पिकनिक एक दिन अगाडि केही साथीहरू आज जाँदै हुनुहुन्छ त्यहाँ र त्यसले गर्दा अलिकति छिटो राखौँ भन्ने पनि भयो, जसले गर्दा त्यो टाइमिङ मिलेन र हामीले चाहिँ अब भने सबै साथीहरूलाई आज उपस्थित गराउन गाह्रो पनि भएको छ र हामी त्यही पनि जे जति भएका छौँ सबै साथीहरूलाई एकदम हृदयदेखि म स्वागत गर्न चाहन्छु। र अब सबभन्दा पहिले अब पछि फेरि भन्दाखेरि टाइमिङ पनि नहुने हुँदाखेरि मैले मेरो कविता वाचन पनि सुरुमै गरिदिएर त्यो उद्घाटन गरेँ। र फेरि यो आज चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो लेकाली दाई, राधेश्याम लेकाली दाईलाई धेरै पहिलेदेखि आरम्भ, तपाईँहरू धेरैलाई थाहा छ म आरम्भ कार्यक्रम चलाइ नै रहन्छु, तर केही समय त्यो चलाउन पाइराखेको छैन। पहिले घट्टीकुलो बसिन्थ्यो र चलाइन्थ्यो र अहिले भक्तपुर हुँदाखेरि त्यसको संयोग मिलिरहेको छैन। त्यसले गर्दाखेरि त्यो कार्यक्रममा ल्याउनलाई चाहिँ धेरै पटक लेकाली दाईले कोसिस गर्दा गर्दै आज चाहिँ जस त्यो मौका पनि जुर्यो र उहाँलाई पनि म धेरै आभार प्रकट गर्न चाहन्छु।
आउनु पर्यो, घटेकोमा आउनु पर्यो।
र त्यसै गरी आज हाम्रो दिलीप दाई हुनुहुन्छ, उहाँले चाहिँ पनि घट्टीकुलोमा बसेर एउटा घट्टीकुलो समाजको एउटा पुस्तक उहाँको सम्पादनमा प्रकाशित भएको मैले भेटाएको थिएँ र पछि चाहिँ दाइखेर फेरि भेटघाट भयो। उहाँ सेयर बजारको चाहिँ बादशाह नै हो है, मैले कुरो उहाँको खुलाइदिएँ अलिक त होइन। अनि त्यहाँ भेटघाट र पछि किताब भेटेपछि उहाँ साहित्यकार हुनुहुँदो रहेछ भएपछि अनि हाम्रो घनिष्ठता झन् बढ्यो। दाइले एउटा पुस्तक पनि यहाँ हामीलाई दिनुभएको छ, पुग्ने जति केही साथीहरूलाई म उपलब्ध गराइदिनेछु एकछिनपछि। यति भन्दै सबैलाई फेरि स्वागत गर्दै म मेरो कविता सुनाउँछु। योपालि चाहिँ हामी यहाँ भ्यालेन्टाइन मनाउन त जुडेका छौँ, तर मेरो शीर्षक छ मैले भ्यालेन्टाइन चाहिँ मनाइनँ है, किन मनाइनँ भन्ने कुरो चाहिँ यहाँ म बताउन चाहन्छु। जसलाई गर्लफ्रेन्ड ठान्थे एक दिन उसको पत्र आयो, पत्र पढेर केटोले गम खायो। अलि सिरियस जस्तो छ है। अब उनले लेखेको चिठी यस्तो थियो, प्रिय तिमीसित भ्यालेन्टाइन मनाउन त आउँछु, तर भन उपहार के के पाउँछु। यो पालि मलाई रोज दिँदा खालि रोज मात्रै होइन, रोजमा मोबाइलको गमला चाहिन्छ। हजुर आमाले जस्तो एक सरको बिडीमा अहिले माया कहाँ पाइन्छ। आफू त यस्तो प्रेमी बनाउने हो, 7 दिन 7 रात भ्यालेन्टाइन मनाउने हो, एक दिन बर्गर बियर खाने हो, अर्को दिन फिल्म हेर्न जाने हो, भन यो पालि घुमाउन तिमीले मलाई कहाँ लाने हो। आफूलाई भ्यालेन्टाइन मनाउन फुलले मात्र कहाँ हुन्छ, महँगा महँगा कपडा चाहिन्छ। हजुर आमाले जस्तो एक खिली चुरोटमा यो जमानामा माया कहाँ पाइन्छ। आफूले त यो वर्ष 7 दिन एउटासँग भव्य भ्यालेन्टाइन्स मनाउने हो, अर्को वर्षको लागि अर्कै प्रेमी बनाउने हो। आफू त नयाँ जमानाको नयाँ मान्छे परियो, यस्तै यस्तै माया गरियो, 7 जन्मलाई माया पिरम त कहाँ चल्छ, अबको माया पिरम त 7 दिनमै ढल्छ। बरु भन कति पैसा कमाउँछौ, यो पालि मायाको चिनोमा के थमाउँछौ। आफूलाई त आफूलाई त गुलाब फुलमा एउटा सुनको सिक्री चाहिन्छ, नत्र सित्तैमा यो माया कहाँ पाइन्छ। यति खबर पाएपछि उनलाई मेरी भ्यालेन्टाइना बनाइन। कसले खर्च गर्छ यो मन्दीमा, कति मन्दी चलेको छ अहिले होइन, कसले खर्च गर्छ यो मन्दीमा, बरु भ्यालेन्टाइन्सै मनाइन, बरु भ्यालेन्टाइन्सै मनाइन। धन्यवाद।